दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल फाल्गुन महिना कर्कट राशि हुने व्यक्तित्वहरूको लागि के कस्तो रहला, ग्रह गोचर स्थिति, भाग्य बल के कस्तो रहला त भाग्यले कतिको साथ देला, विशेष कर्कट राशिका व्यक्तित्वहरूको विषयमा रहनेछ आजको कार्यक्रम। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला सज्जनवृन्द। र विशेष कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव हजुरहरूको जीवनमा बनिरहोस् सज्जनवृन्द, गरिएका काम कारोबार बनिरहोस्, शुभ कारक रहून् भन्दै सुरुवात गरौँ। कर्कट राशिका व्यक्तित्वहरूका लागि ग्रह गोचर स्थिति के कस्तो छ त? उसो त अढया शनिको दशा प्रभाव झेलिराखेका छन् कर्कट राशिका व्यक्तित्वले। घुँडा सम्बन्धी प्रब्लम, पेट सम्बन्धी प्रब्लम, लिभर सम्बन्धी प्रब्लम या अन्य ढाड सम्बन्धी प्रब्लम, मेन्टल्ली डिस्टर्ब, तनाव चलिराखेको छ सज्जनवृन्द। त कर्कट राशिका व्यक्तित्वहरूका लागि राम्रै गर्दा पनि नराम्रो हुनुपर्ने स्थिति बनिराखेको छ र साथमा इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि त्यति सोचे अनुरूप सफलता, प्रफिटजनक स्थिति देखा परेको छैन जति देखा पर्नुपर्ने हो कर्कट राशिका व्यक्तित्वका लागि सज्जनवृन्द। हानिकारक स्थिति बनिरहँदा रहँदै पनि आफ्नो जोस जाँगर पराक्रमलाई वृद्धि गरिरहेका भाग्यशाली कर्कट राशिका व्यक्तित्वहरू त शनिको आराधना नभुल्नुहोला र शनिको स्वस्ति शान्ति गर्न नभुल्नुहोला सज्जनवृन्द। केही नसके पनि एक अङ्कुरा जल भए पनि पिपलको वृक्षमा अर्पण गर्नुहोस् र परिक्रमा गरिदिनु होला। एक दीपक जरुर जलाउनुहोला पिपलको वृक्षमा। यसले केही हदसम्म भए पनि जुन अशुभता छ त्यो अशुभता दूर हटेर जानेछ र शुभ कारक रहनेछ, ग्रहको आशीर्वाद रहनेछ। त शनिको आराधना जरुर नभुल्नुहोला। अब विशेष गरिकन सूर्यले मकरबाट कुम्भमा राशि परिवर्तन गरिकन गोचर गरे सँगसँगै सज्जनवृन्द त अर्थ हाउसमा सूर्यको प्रभाव रहे सँगसँगै कर्कट राशिका व्यक्तित्वका लागि केही बाधा व्यवधानको स्थिति रहन सक्छ। पितासँगको सम्बन्धमा पनि केही कटुपना स्थिति रहन सक्छ, त्यसमा पनि सावधान रहनुहोला है। आफूभन्दा मान्यजनहरूसँग सम्बन्ध बिग्रन सक्छ, त्यसमा सावधान रहनुहोला। बोल्दा वाणीलाई एकदमै विचार पुर्याउनु पर्नेछ, केही सजगता अपनाउनै पर्नेछ सज्जनवृन्द कर्कट राशिका व्यक्तित्वहरूले है। मनमा बेचैन स्थिति रहन सक्छ, मन एकदमै तपाईँको चाहिँ चञ्चलता हाबी हुन सक्छ, गरिएका काम कारोबारमा थिरता प्राप्ति नहुन सक्छ, त्यसमा पनि सावधानी रहनुहोला। अब गुरुले नराम्रै नराम्रो भन्नुभयो भन्नुहोला, राम्रो पनि बताउँछु, राम्रो पक्ष पनि जरुर बताउँछु सज्जनवृन्द, किनकि राम्रो नराम्रो ग्रह गोचरको स्थिति मैले बताउनै पर्ने हुन्छ हजुरहरूका लागि, कर्कट राशि हुने व्यक्तित्वहरूका लागि सावधानी सोल्युसन पनि बताउनै पर्ने हुन्छ। त अब हजुरहरूका लागि विशेष गरिकन 12 गते पछिको जुन समय छ फाल्गुन महिनाको, केही हदसम्म बाधा त हजुरको देखि नै राखेको छ सज्जनवृन्द। बाधा व्यवधानहरू, काममा ढिला सुस्ती यस्तो प्रकारको स्थिति देखिए तापनि सावधानी अपनाउँदै हजुरहरूले सवारी चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, फलामजन्य साधनहरू, मोटरसाइकल, स्कुटर, गाडी, घोडा गाडी अन्य चिजहरू चलाउने हुनुहुन्छ भनेपछि एकदमै सावधान सजगता जरुर अपनाउनु होला। आफ्नो जुन सवारी हो त्यसलाई भरपुर मात्रामा हेरेर विशेष गरिकन आफ्नो कुलदेवता, पितृदेवता, इष्टदेवतालाई स्मरण गरिकन कार्यमा अगाडि बढ्नुहोला। कुनै पनि कार्यका लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ भने त्यति कार्य जरुर गर्नुहोला। अब आय क्षेत्रमा कस्तो प्रभाव पारेको छ त विशेष गरिकन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि उसो त मध्यम प्रदक रहेको छ सज्जनवृन्द। र शुक्र उच्चको स्थितिमा देखा परे सँगसँगै हजुरहरू जति पनि कर्कट राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, स्वदेशमा विदेशमा कहाँ कहाँ हुनुहुन्छ है त कमेन्ट गर्न नभुल्नुहोला। र विशेष गरिकन हजुरहरूका लागि आय क्षेत्र राम्रो हुनेछ, इन्कम सोर्स जुन छ त्यो बन्नेछ। शुक्रको प्रभाव, शुक्रको आशीर्वाद भन्नुपर्छ यसलाई। यता सूर्य अशुभ भए पनि शुक्रको आशीर्वाद, शुक्र उच्च छन् सज्जनवृन्द, यसले केही हदसम्म भए पनि राहत प्रदान गरेको छ, आनन्दता प्रदान गर्नेछ। जीवनमा सुखको कमी हुने छैन, सुखमा वृद्धि भएर जानेछ केही हदसम्म भए पनि।
आय आम्दानीका दैनिक जीवनमा हजुरहरूको वृद्धि नै रहनेछ। अब पोलिटिक्स गर्ने व्यक्तित्वहरूका लागि राम्रो स्थिति, एक प्रकारको राम्रो सिँढी बन्नेछ सज्जनबिन र पोलिटिक्स क्षेत्रमा मान प्रतिष्ठा कायमै रहनेछ विशेष राजनीति गर्ने व्यक्तित्वहरूका लागि। र स्वास्थ्यमा केही बाधा रहेको छ। 12 गते पछिको जुन समस्या अर्थात् समय छ, हेल्थमा केही न केही प्रब्लमहरू उत्पन्न हुन सक्छ। स्किन सम्बन्धी प्रब्लम या लिभर सम्बन्धी प्रब्लमहरू हजुरहरूका लागि देखा पर्न सक्छ। सावधानी रहनुहोला सज्जनबिन। यसै पनि मानसिक रूपमा तनाव टेन्सन खाली हुने छैन, विशेष गरिकन तनावको स्थिति बन्नेछ। तर पनि हर स्थितिमा पनि कर्कट राशिका व्यक्तित्वहरू एकदम लगनशील भएर अगाडि बढ्ने राशि हो। कर्कट राशिका व्यक्तित्वहरू लाभ हानिको विचार नगरिकन लगनशील, आफ्नो काममा उत्तरदायित्व वहन गर्न सक्ने क्षमता विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूमा भरपुर मात्रामा देखा पर्न सक्छौँ सज्जनबिन। त त्यही हिसाबले पनि राम्रो स्थिति रहेको छ विशेष गरिकन। र जुन व्यक्तिहरूले हजुरलाई सहयोग गरिराखेका थिए, सपोर्ट गरिराखेका थिए, तिनै व्यक्तिहरू शत्रु बनिदिन सक्छ हजुरको लागि। कर्कट राशिका जति व्यक्तित्वहरू हुनुहुन्छ सावधानी अपनाउनु होला। हजुरले सूर्यलाई आराधना गर्ने, सूर्य भगवानको मन्त्रहरूको जप गर्ने, जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तोमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। भुवन भास्कर जगतका मालिक भगवान सूर्यको आराधना नटुटाउनु होला, सूर्यको मन्त्रको जप गर्नुहोला। पितासँगको सम्बन्ध पनि राम्रो हुनेछ है, सन्तान स्थितिमा पनि राम्रो भएर जानेछ। अब स्टुडेन्ट वर्गका लागि मध्यम प्रदायक समय रहेको छ विशेष गरिकन कर्कट राशिका व्यक्तित्वका लागि। र उच्च पदवीको स्थिति पनि रहेको छ। हजुरहरूका लागि मान प्रतिष्ठामा वृद्धि चाहिँ रहनेछ। सूर्य भगवानको आराधना चाहिँ नटुटाउनु होला है त। र हजुरको जो वैदेशिक यात्राका लागि अगाडि बढिराख्नु भएको छ, केही ढिला सुस्ती रहन सक्छ, तर कार्यताको सफलता रहनेछ। ढिला सुस्ती भए पनि एकदमै मेहनत गरेर लागि पर्नुपर्ने समय रहेको सज्जनबिन हजुरहरूका लागि, विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि केही न केही मेन्टली तनाव, मैले भने नि अघि, त्यो तनावले छोड्ने छैन सज्जनबिन। त बाधा व्यवधान रुकावटहरू उत्पन्न हुन सक्छ। शनिको आराधना गर्नुहोला, शनिदेवको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन शनिदेवको आराधना जरुर गर्नुहोला कर्कट राशि हुने व्यक्तित्वहरू जति हुनुहुन्छ सज्जनबिन। त विशेष गरिकन हजुरहरूका लागि एउटा राम्रो पक्ष भनेको राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि, अब विद्यार्थीका लागि पनि मध्यम प्रदायक छ सज्जनबिन। र व्यापार व्यवसाय गर्नेहरूका लागि पनि मध्यम प्रदायक रहनेछ। आय क्षेत्रमा चाहिँ राम्रो रहनेछ, अर्थात् इन्भेस्ट गरिराख्नु भएको थियो या व्यापार व्यवसायमा नयाँ ल्यान्ड सम्बन्धी या कुनै पनि क्षेत्रमा हजुरले इन्भेस्ट गर्नुभएको थियो भने चाहिँ पुरानो लगानीबाट हजुरलाई नाफा प्राप्ति हुनेछ। नयाँ इन्भेस्ट सकभर नगर्दै उचित छ हजुरहरूका लागि, विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। त सज्जनबिन कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवान पशुपतिनाथको आशीर्वाद कृपा हजुरहरूलाई सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश मिश्रा म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, जय माता लक्ष्मी।